नमस्कार, म हुँ वीरेन्द्र केएम। लकडाउनले गर्दा, खास गरी यो कोरोनाको महामारीले गर्दा हाम्रो दिनचर्या परिवर्तन भएको छ। विगतकोहरू जस्तो दिनचर्या अहिले हाम्रो रहेको छैन। त्यति मात्रै परिवर्तन होइन कि हामीले विभिन्न कुराहरू अनलाइनमा सीमित भएका छौँ। म आज बजारमा जाँदाखेरि दुईटा पत्रिका मात्रै पाएँ। दुईटा पत्रिका मसँग मेरो हातमा छ, एउटा कान्तिपुर र अर्को नयाँ पत्रिका। विगत दिनहरूमा पत्रपत्रिका धेरै देखिन्थ्यो बजारमा, अहिले भने खासै त्यति देखिँदैन। अन्य पत्रिकाहरू पनि सायद प्रकाशन भयो होला, तर हाम्रो क्षेत्रमा आएन होला, त्यो पनि हुनसक्छ। तर मैले बजारमा आज सबै पत्रिका किन्ने मुडमा गएको थिएँ, तर कान्तिपुर र नयाँ पत्रिका मात्रै मैले पाएँ। विभिन्न समाचारहरू तपाईँहरूले अनलाइनको माध्यमबाट, न्युज पोर्टलहरूको माध्यमबाट पढ्नुहुन्छ, तर धेरै समाचारहरू पत्रपत्रिकामा छापिसकिएको हुन्छ। त्यही समाचारलाई कपी गरेर, साभार गरेर, त्यही समाचारलाई पुनः बनाएर जब अनलाइनहरूमा आउँछ, न्युज पोर्टलहरूमा आउँछ, अनि तपाईँ हामीले पढ्छौँ र फलानु अनलाइनले त यस्तो समाचार लेखेछ नि भन्ने एउटा भनाइ बनाउँछौँ। खास गरी आजको पत्रपत्रिकाहरूले कस्तो समाचारहरू लेखेको छ त्यो तपाईँहरूमा आज राख्ने प्रयास गरेको छु र मैले प्रयास गरिरहेको छु कि अब प्रत्येक दिन यसै गरी पत्रपत्रिकामा छापिएका कुराहरू, छापिएका कतिपय छुपाइएका अर्थात् लुकाइएका कुराहरूको विश्लेषण गर्नेछु। त्यो समाचारहरूको कहाँ प्लेसमेन्ट हुनुपर्ने थियो वा त्यो समाचार कस्तो हुनुपर्ने थियो वा कस्तो बनाइएको छ, त्यो समाचारलाई कसरी प्रस्तुत गरिएको छ, त्यो कुराहरूको विश्लेषण गर्नेछु। सबैभन्दा पहिला आज म तपाईँलाई जानकारी गराइदिउँ, म दुईटा पत्रिका मेरो हातमा राखेको छु। दुईटा पत्रिका निकै पातलो पत्रिका देखिरहेको छ, जुन अरू दिनमा, अरू लकडाउनभन्दा पहिलाको समयहरूमा जुन यति मोटो मोटो पत्रिका देखिन्थ्यो त्यो चाहिँ अहिले छैन। एकदम पातलो पत्रिकाको अवस्था छ, अखबारको अवस्था छ। र अर्को कुरा, आज 15 अगस्त पनि हो। 15 अगस्त आज भारतीय स्वतन्त्रता दिवस पनि हो। विगतको दिनहरूमा 26 जनवरी र 15 अगस्तमा हामीले नेपालका प्राय सबै पत्रिकाको फुल पेजमा, माथि फर्स्ट पेजको फुल पेजमा भारतको विज्ञापन पढ्थ्यौँ वा लास्टमा पढ्थ्यौँ, कुनै बेला बिचमा पढ्थ्यौँ। तर यसपालि भने यो दुईटा अखबारमा कहीँ पनि त्यो विज्ञापन छैन। अर्थात् भारतीय दूतावासले यसपालि नयाँ पत्रिका र कान्तिपुरलाई त्यो विज्ञापन दिएको छैन। त्यो विज्ञापन अन्य पत्रिकाहरूमा हेरियो भने सायद होला नहोला त म अहिले भन्न सकिन्न, मैले हेरेकै छुइनँ। तर यो दुईटा पत्रिकालाई आधार मान्ने हो भने त्यो विज्ञापन कतै पनि छैन। 15 अगस्त र 26 जनवरीका दिन यो पत्रिकाहरूको लागि, ब्रडसिट पत्रिकाहरूको लागि एउटा खुसियालीको दिन हुन्थ्यो, किनकि फुल पेज लाखौँको विज्ञापन आउँथ्यो। यसपालि भने त्यो विज्ञापन छैन, न नयाँ पत्रिकामा छ न कान्तिपुरमा छ। अब म कुरा गरौँ कान्तिपुरको समाचारको। कान्तिपुरमा पहिलो पेजमा, फर्स्ट पेजमा सबैभन्दा माथि न्युज बनाएर राखिएको छ। त्यो न्युज हो, बस्ती सारिदिन गुहार गर्दा गर्दै 13 घर पुरिए भनेर समाचार लेखेको छ। पीडित भन्छन् सरकारले जनतालाई मारेपछि मात्र देख्ने रहेछ। यो जुन खास गरी हिजो एउटा दुर्घटना आयो, खास गरी ठुलो एउटा दुर्घटनाको रूपमा आयो, जुन सिन्धुपाल्चोकको घटना थियो, त्यो घटनालाई समाचार बनाइएको छ। र त्यो समाचार सम्भवतः हामीले हिजो पढिसकेका छौँ, सबै अनलाइनहरूमा पढिसकेका छौँ। तसर्थ यो समाचार खासै डिटेल्स पढ्नुपर्ने मैले अवस्था देख्दिनँ। यसो विज्ञको सुझाव नमान्दा छाती भनेर चाहिँ अर्को बक्स न्युज बनाइएको छ, एउटा सानो न्युज बनाइएको छ। त्यसपछि कालीकोटमा पनि पहिरो, एकै घरका 6 जनाको मृत्यु, यो भनेको नयाँ खबर हो। हिजो अनलाइनहरूमा यो खबर खासै त्यस्तो आएको थिएन। त्यसै गरी नेकपा विवाद सल्टाउन कार्यदल भनेर चाहिँ बिनु सुवेदीले काठमाडौँ डेडलाइनबाट यो समाचार लेखेकी छिन्। अनि त्यसपछि यो समाचारको बाँकी पृष्ठ 4 पनि छापिएको छ। यो पनि समाचार सायद हामीले हिजो पढिसकेका छौँ। त्यसै गरी कोरोनाले मृत्यु हुने 100 नाघे भनेर चाहिँ समाचार आएको छ। सम्भवतः यो पनि समाचार हामीले हिजो नै पढिसकेका छौँ। त्यसै गरी उपत्यकामा जत्रा जमघट प्रतिबन्ध, यो पनि हिजो नै आइसकेको हो, हिजो नै अनलाइन लगायतहरूमा आइसकेको यो समाचार। निर्देशका विपरीत 5 अस्पतालको सेवा बन्द, यो पनि हिजै अनलाइनमा आइसकेको समाचार। तसर्थ कान्तिपुरमा आजको शनिबारीय कान्तिपुरमा छापिएको सबै समाचार हिजो अनलाइनमा आइसकेको समाचार हो, हामीले यसरी बुझ्नुपर्छ। त्यसै गरी यही अनलाइनको के अरे यही कान्तिपुरको भित्री पेजमा हेर्ने हो भने यो पेज 2 मा जुन उनीहरूले उपत्यका भन्थ्यो पहिला, अहिले समाचार मात्रै शीर्षक देखेको छ। त्यसमा चाहिँ महामन्त्री सुरक्षित हुन सभापतिकै दावेदारी भनेर चाहिँ काङ्ग्रेस महाधिवेशनसँग सम्बन्धित समाचार बनाएको छ। यो चाहिँ नयाँ समाचार हुनुपर्छ, यो चाहिँ क्रिएटिभ समाचार हुनुपर्छ, किनकि हामीले यो अनलाइनमा खासै पढेका छैनौँ। केन्द्रका सबै निर्वाचित भएर आउनुपर्छ, बहुमत जिल्ला सभापति भन्छन् भनेर चाहिँ एउटा समाचार बनाइएको छ। त्यसै गरी बुटवलमा आधा घन्टामै कोरोना परीक्षण, थपिए 594 सङ्क्रमित, सेटिङको आशंकामा सचिवको नतिजा रद्द भनेर चाहिँ राजेश मिश्रजीको समाचार छापिएको छ। त्यसै गरी पेज नम्बर 3 मा हेर्ने हो भने शैक्षिक क्षेत्र जोगाउन गृह कार्य भनेर चाहिँ एउटा फोटोसहितको समाचार राखिएको छ र जुन समाचार वास्तवमा पढ्ने खालकै समाचार, एउटा इन्ट्रेस्टिङ समाचार हो। यो समाचारलाई यसरी तपाईँले हेर्न सक्नुहुनेछ, यसरी छापिएको छ। र त्यसै गरी न्यायपालिकाको भ्रष्टाचार अध्ययन गर्न समिति भनेर चाहिँ कृष्ण गेवालीजीले लेख्नुभएको समाचारलाई यहाँ छापिएको छ। त्रिवी परीक्षा स्थगित भनेर चाहिँ अर्को पनि बक्स समाचार लेखिएको छ। त्यसै गरी यहाँ गुणस्तर नयाँ स्तर भनेर चाहिँ रिद्धि सिद्धि सिमेन्टको विज्ञापन पनि छापिएको छ। आजको कान्तिपुरको अवस्था हेर्ने हो भने। त्यसै गरी पेज नम्बर 4 मा नेकपा विवाद, यो फर्स्ट पेजको यहाँ बाँकी समाचारलाई हालिएको छ। अर्को कुरा के देखिएको छ भने कान्तिपुरमा जुन विज्ञापनै विज्ञापनले भरिन्थ्यो त्यो विज्ञापनै विज्ञापनले भरेको अवस्था देखिँदैन, निकै कम विज्ञापन छ भन्दा हुन्छ। त्यसपछि निलहाट फुकिरहेको डोजर भनेर चाहिँ विनोद विक्रम केसीको एउटा आर्टिकल, एउटा स्मरण जस्तो आर्टिकललाई चाहिँ ठुलो पेजमा चाहिँ एङ्गल भनेर चाहिँ कान्तिपुरको पेज नम्बर 5 मा यो कुरा छापिएको छ। त्यसै गरी नयाँ युगमा प्रवेश गरेको देश भनेर चाहिँ कविता छापिएको छ। तपाईँले यो कुरा हेर्न सक्नुहुनेछ। कान्तिपुरको आजको कुराहरू यस्तै छ। त्यसै गरी तपाईँको पेज नम्बर 6 मा विविध जुन पेज छ उनीहरूको, जुन जसमा खास गरी आर्टिकल छापिन्छ, त्यसमा चाहिँ कान्ति हराएका कलङ्का शिर भनेर चाहिँ एउटा आर्टिकल लेखिएको छ। त्यसै गरी शरीर राजनीति बहसमा छुटेको पाटो भनेर चाहिँ प्रतिमा बेलबासेले एउटा आर्टिकल लेखेका छन्, त्यो आर्टिकल यहाँ छापिएको छ। यसको सारांशमा जुन एउटा मेन लाइन लेखेको छ त्यो मैले पढेर सुनाउन खोजेँ। अहिले भइरहेको शरीर राजनीतिबारे बहस के निर्णयात्मक हुन सकिरहेको छ त? अवश्य छैन, किनभने यसले एउटा खुट्टा मात्र समातेको छ, मर्यादा मानकको खुट्टा भनेर चाहिँ भनिएको छ। यद्यपि यो पुरै आर्टिकल पढेपछि मात्र यो भन्न खोजेको कुरा हामीले बुझ्छौँ। तर अर्को महत्त्वपूर्ण कुरा पेज नम्बर 7 मा एउटा विचार लेखिएको छ। खास गरी बालराम बानियाको स्मरणमा यो विचार लेखिएको हो। हरिबहादुर थापा दाईले लेख्नु भएको छ। हरिबहादुर थापा दाई अस्तिसम्म कान्तिपुरमै कार्यरत हुनुहुन्थ्यो, त्यसपछि अन्नपूर्णमा सम्पादक बन्नुभयो र अहिले त्यहाँ पनि छोडेर पूर्ण रूपमा फ्रिलान्सरको रूपमा हुनुहुन्छ। उहाँले यो चाहिँ आर्टिकल लेख्नु भएको छ। यहाँ उहाँको चाहिँ एउटा सारांशमा पढ्ने हो भने त्यो सारांशमा के लेख्नु भएको छ भने नेपाली काङ्ग्रेसको रिपोर्टिङ गर्दा गर्दै हामी दुईजनाको बिट विभाजन हुन पुग्यो। बलरामजीको भागमा नेपाली काङ्ग्रेस पर्यो भने मेरो भागमा चाहिँ प्रजातान्त्रिक काङ्ग्रेस, मेरो नामसँग बहादुर जोडिएको थियो, पार्टी विभाजन गर्ने बहादुरसँगै रम्पुनु पर्ने भयो। राम जोडिएको बलरामजीको भागमा रामहरूकै नेपाली काङ्ग्रेस पर्यो भनेर चाहिँ उहाँले त्यो आर्टिकलमा छोटोमा त्यो सारांशमा यसरी लेख्नु भएको छ। त्यसै गरी महामारीको मौसममा माया भनेर चाहिँ बसन्त बस्नेतजीको आर्टिकल छ। यो खास गरी माया प्रेमसँग सम्बन्धित बनाएर महामारी र लाई जोडेर चाहिँ यसरी आर्टिकल लेख्नु भएको छ। त्यो त्यसै गरी समसामयिक भनेर चाहिँ 8 नम्बर पेजमा कान्तिपुरमा चाहिँ भगवान राम भनेर चाहिँ यसरी छापिएको छ। यो कुरा कान्तिपुरको हो। भगवान राम उमेर 1600 वर्ष भनेर चाहिँ भोगीराज चामलिङज्यूले आर्टिकल लेख्नु भएको छ, उहाँको आर्टिकल छापिएको छ। रावणको 11औं शिर भनेर चाहिँ शरदचन्द्र वस्ती सरले एउटा आर्टिकल लेख्नु भएको छ। यसरी आजको कान्तिपुर खास गरी आर्टिकल केन्द्रित कान्तिपुर भन्दा पनि हुन्छ। तसर्थ यो शनिबार कान्तिपुर त मैले पढ्ने नै गरेको छु, अन्य दिन नपढे पनि। हुन चाहिँ मैले फुर्सद पाएको बेला अन्य दिन पनि पढ्छु। त्यसरी अर्थ वाणिज्य भन्ने पृष्ठमा चाहिँ घर की नर्सरी भनेर चाहिँ एउटा मेन न्युज बनाइएको छ। मर्मत गरेका सवारी फेरि थन्किए भनेर चाहिँ अर्को न्युज बनाइएको छ। 2/3 घट्यो टेलिकमको नाफा भनेर चाहिँ विजय तिमल सिन्हाले काठमाडौँ डेडलाइनबाट लेखेको समाचारलाई अन्तिम समाचारको रूपमा छापिएको छ। घर की नर्सरीमा चाहिँ प्रकाश चन्द्र तिमल सिन्हाले लेखेको समाचार हो र गजबको फोटो छ। त्यो फोटो साँच्चै नै हेर्ने खालकै फोटो छ। समाचार यसरी हेर्न सक्नुहुन्छ। त्यसै गरी यसमा चाहिँ म चाहिँ यो पृष्ठ लास्ट पृष्ठको भन्दा पनि पृष्ठ 10 को कुरा गर्नतिर लागेँ। अब पृष्ठ 10 मा चाहिँ समाचार के छापिएको छ भने के होला पदयात्रा पर्यटन भनेर चाहिँ अर्को समाचार बनाइएको छ। त्यसै मौद्रिक नीतिको कार्यान्वयनमा निजी क्षेत्रको जोड भनेर चाहिँ निजी क्षेत्रको जोडसँग सम्बन्धित समाचार बनाइएको छ। नेपालीले पत्ता लगाए इन्स्टाग्रामको कमजोरी भनेर चाहिँ अर्को समाचार लगाएको छ। यो अलिकति इन्ट्रेस्टिङ समाचार जस्तो मलाई लाग्यो, यो चाहिँ पढ्नै पर्ने जस्तो लागेर मैले पढ्न खोजेको छु। नेपालीले पत्ता लगाए भन्ने कुरामा चाहिँ प्रयोगकर्ताले इन्स्टाग्रामबाट डिलिट गरेको फोटो र म्यासेज पनि कम्पनीको सर्भरमा रहने समस्या पत्ता लगाएपछि इन्स्टाग्रामले 21 वर्षीय नेपालीलाई 6000 अमेरिकी डलर पुरस्कार दिएको छ। यो वास्तवमा हाम्रो लागि खुसीको कुरा हो। साइबर सुरक्षा सम्बन्धी अनुसन्धान गर्ने नेपाली सौगात पोखरेललाई कम्पनीले यो सुरक्षा कमजोरी पत्ता लगाए बापत पुरस्कार रकम दिएको हो। पोखरेलले इन्स्टाग्राममा रहेको आफ्नो तथ्याङ्क डाउनलोड गर्ने टुल प्रयोग गरी आफ्नो विवरण हेर्दा आफूले धेरै अघि डिलिट गरेको फोटो र सन्देश पनि इन्स्टाग्रामको सर्भरमै रहेको पत्ता लगाएका थिए भनेर चाहिँ समाचारमा यसरी राखिएको छ। तसर्थ कान्तिपुरको यो 10 पेजसम्म मैले तपाईँलाई सुनाइसकेँ। त्यसै गरी 11 नम्बर पेज, आज शनिबारको दिन अलिकति फुर्सदको दिन पनि भएर चाहिँ म डिटेल्समा भन्न खोजिरहेको छु। 11 नम्बर पेजमा चाहिँ कारगिल गर्ल भनेर चाहिँ एउटा जुन फिल्मसँग सम्बन्धित बनाएर चाहिँ समाचार गरिएको छ। फिल्म समीक्षा पनि लेखिएको छ। फिल्म गुन्जन सक्सेना, निर्देशक शरण शर्मा, पटकथा शरण शर्मा, निखिल मल्होत्रा, कलाकारहरू जाह्नवी कपुर, पंकज त्रिपाठी, विनिता कपुर सिंह, आनन्द बेदी आदि। रिलिज प्लेटफर्म नेटफ्लिक्स भनेर चाहिँ उहाँले के अरे यो समाचार खास गरी फिल्मसँग सम्बन्धित समाचार हो, तर यो चाहिँ एक प्रकारको रिभ्यू टाइपको चाहिँ समीक्षा टाइपको चाहिँ बनाइएको समाचार हो। कारगिल गर्ल भन्ने शीर्षकमा चाहिँ समाचार लेखिएको छ। त्यसै गरी यहाँ एनसेलको सानो विज्ञापन छ। त्यसपछि नेपाल लिकर्स प्रणालीको पनि सानो विज्ञापन छ, एउटा भ्याकेन्सी विज्ञापन पनि छ, सूची दर्ता गराउने सम्बन्धी विज्ञापन पनि छ, मेडिकेयर हस्पिटल चाबहिलको। त्यसै गरी लास्ट पेजको कुरा गर्ने हो भने कान्तिपुरमा लास्ट पेजमा सेमिफाइनल खेल्दै छापिएको छ। त्यसै गरी नेपाल सरकार अर्थ मन्त्रालय आन्तरिक राजस्व विभागको चाहिँ ठुलो विज्ञापन पनि एउटा छापिएको छ। त्यसै गरी सेल्सबेरीको चाहिँ विज्ञापन लास्ट पेजमा ठुलो गरी छापिएको छ। तसर्थ मैले भन्नुपर्दाखेरि चाहिँ कान्तिपुरको जुन यति मोटो पत्रिका आउँथ्यो त्यो अहिले 12 पेजमा सीमित भएको छ। अब म कुरा गर्छु नयाँ पत्रिकाको, जुन नयाँ पत्रिका साँच्चै नै नयाँ पत्रिका हो, यसलाई कुनै दुई राय होइन। त्यसमा समाचारहरू चाहिँ निकै नै महत्त्वपूर्ण समाचारहरू हुन्छ। नयाँ पत्रिकाको फर्स्ट पेजको कुरा गर्ने हो भने नयाँ पत्रिकाको फर्स्ट पेज प्रायः यसो फेसबुकहरूमा बिहानै आइसकेको हुन्छ। उमेश चौहानजीले यो कुरा चाहिँ बिहानै राखिसक्नुहुन्छ। तर हाम्रो लाइफस्टाइल नेपालमा ठुलो पत्रिका भनेकै कान्तिपुरको रूपमा चिनिन्छ। यद्यपि कान्तिपुरभन्दा राम्रो पत्रिकाको रूपमा नयाँ पत्रिका हो, यसमा कुनै काट्ने कुरा छैन। एउटा पाठकको के अरे नजरबाट भन्ने हो भने म यो कुरा दाबीको साथ भन्छु, म कहिले पनि पत्रिका किन्नु पर्यो भने कान्तिपुरभन्दा पनि नयाँ पत्रिका किनेर पढ्छु। अलि बढी पैसा छ, बढी समय छ भने म कान्तिपुर पनि किन्छु, तर पहिलो किन्ने काम चाहिँ मेरो नयाँ पत्रिकाको हुन्छ। साँच्चै नै त्यसमा अलिकति रिसर्च गरेका न्युजहरू, खोजी गरिएका न्युजहरू हुन्छ। यो कुनै पनि पत्रकारको लागि महत्त्वपूर्ण कुरा हो। नयाँ पत्रिकाको पहिलो पेजमा चाहिँ बस्न अयोग्य घोषणा गरेर सरकारले विनियोजन गरेको 40 करोड गाउँमा आएन तर भीषण पहिरो आयो भनेर चाहिँ निकै ठुलो शीर्षक लेखिएको छ। यसलाई ब्यानर न्युज पनि भन्दा हुन्छ। वारदेखि पारसम्म यो कुरा राखिएको छ। यसको संक्षेपमा एउटा चाहिँ जुन सब टाइटल भनिन्छ, सेकेन्ड टाइटल, त्यसमा चाहिँ पुनर्निर्माण प्राधिकरणद्वारा बस्न अयोग्य घोषित सिन्धुपाल्चोकको लिदी गाउँमा पहिरो जाँदा 11को मृत्यु, 27 बेपत्ता। एक वर्ष अघि पनि निवेदन दिएका स्थानीयले एक साता अघि प्रशासनलाई स्मरण गराएका थिए, तर सरकारबाट सुनवाई भएन भनेर चाहिँ संक्षेपमा लेखिएको छ। त्यसैगरी सिडिओ उमेश कुमार ढकाल भन्छन्, करोडौँ रुपियाँ हातमा लिएर बसेको प्राधिकरणको लापरवाहीले घटना भयो, प्रशासनको गल्ती जिम्मा म लिन्छु भनेर चाहिँ उहाँ त्यसको समाचार लेखेको छ। त्यसै गरी स्थानीयले सरकारलाई भनेका थिए रातभर पानी पर्दा सुत्न समेत पाइरहेका छैनौँ भनेर चाहिँ त्यो अर्को पनि समाचार बनाइएको छ। सिन्धुपाल्चोकमा रामकृष्ण थापा, सुर्खेतमा रमेश रावल, हेटौडामा सुदीप शिवाकोटी, काठमाडौँमा टेकराज थामी भनेर चाहिँ सबैजनाको बाइलाइन यसरी लेखिएको छ। पहिरोले कालीकोटमा 6 जना बालबालिका र मकवानपुरमा 1को मृत्यु भनेर अर्को शीर्षकमा अर्को शीर्षक समाचार पनि बनाइएको छ। यो चाहिँ नयाँ पत्रिकाको ब्यानर न्युज अन्तर्गतको मैले न्युजहरू पढेर सुनाएँ, जुन फेसबुक लगायतको माध्यमहरूबाट तपाईँले अघि नै हेरिसक्नुभयो होला। त्यसै गरी क्वारेन्टाइन र आइसोलेसनको प्रबन्ध गर्न नसक्ने जनप्रतिनिधि सङ्क्रमितको घरमा ब्यानर टाँस्न सक्रिय, भरतपुरमा डाक्टरलाई नै अपमान गर्ने प्रयास भनेर चाहिँ एउटा महत्त्वपूर्ण समाचार लेखेको छ। खास गरी जुन हाम्रो लज्जात्मक कार्यहरू भइरहेको छ हाम्रो समाजमा, त्यो खालको समाचार आजको यो नयाँ पत्रिकामा छापिएको छ, जुन साँच्चै नै पढ्ने खालको समाचारहरू, हामीले म्यासेज लिने खालको समाचारहरू। त्यसै गरी नेकपामा ओली प्रचण्ड सहमति, प्याकेज प्रस्तावको गिरिकार्यका लागि कार्यदल नेपाल सहित नेता अझै सशङ्कित भनेर चाहिँ अर्को समाचार बनाइएको छ। खास गरी सुरजङ पाण्डे ज्यूले लेख्नुभएको समाचार हो। कार्यदल सदस्य जनार्दन शर्मा भन्छन् 2-3 दिनभित्रै प्रस्ताव तयार हुन सक्छ भनेर चाहिँ त्यो समाचार लेखेको छ। र सानोमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको विज्ञापन पनि छापिएको छ, एकदम सानोमा है। जुन विज्ञापनहरू निकै ठुल्ठुलो हुन्थ्यो त्यो विज्ञापनहरू त्यो सानोमा सीमित भएको छ अहिले। यो कोरोना र महामारी र खास गरी यो लकडाउन लगायतको कारणहरूले गर्दा मैले बनाइरहेको भिडियो पनि निकै ठुलो भइरहेको छ, तर पनि म सानो बनाउने प्रयास गरिरहेको छु। सेकेन्ड पेजमा चाहिँ विज्ञापनै विज्ञापनले भरिएको छ। प्रभु ब्याङ्कको ठुलो विज्ञापन छ, कोरोना विरुद्ध सचेतना भनेर चाहिँ त्यो पनि विज्ञापनै छापिएको छ। र फर्स्ट पेजबाट सानो जुन भएका जुन बाँकी समाचार छ त्यो यहाँ भरिएको छ। झन् नयाँ अर्को पत्रिकै निस्किन्थ्यो, अहिले चाहिँ विशेषाङ्कमा पेस्ट भएको छ। विशेषाङ्कमा चाहिँ पहिले अफिम विवाह संस्था लाल पूर्जाले बेरी दिएको साइनो मात्र हो भनेर चाहिँ एउटा आर्टिकल छ, जुन वास्तवमा पढ्ने लायकको आर्टिकल छ। अब यसमा सहमत नहुनु त आफ्नो ठाउँमा होला। यो पुरै आर्टिकल पढेपछि मात्रै यसको कुरा भाव बुझिएला। र हाम्रो बानी कस्तो छ भने हामी टाइटल मात्रै पढेर आफ्नो मनोविज्ञान बनाउँछौँ, त्यो मनोविज्ञान बनाउनु हुँदैन। त्यसै गरी झन् नयाँको 4 पेजमा चाहिँ हेर्ने हो भने संस्कृत भाषाको बहस र किनाराकृत मातृभाषा भनेर चाहिँ सीताराम तामाङको एउटा भाषा आर्टिकल लेखिएको छ। त्यसै गरी दुःखको सम्मोहन भनेर चाहिँ ज्योति जङ्गलको एउटा अर्को अनुभूति लेखिएको छ। त्यसै गरी कुन्ता शर्माको ती दिन भनेर चाहिँ दरभित्रको डर भनेर चाहिँ एउटा आर्टिकल छापिएको छ। यो दरभित्रको डर भन्ने आर्टिकल चाहिँ पढ्नै पर्ने आर्टिकल हो। सायद मलाई लाग्छ एकचोटि कुनै मौका पाउनुभयो भने नयाँ पत्रिकाको आर्टिकल पढ्नुहोला, मलाई लाग्छ राम्रो कुरा हो यो। त्यसै गरी 6 पेजको कुरा गर्ने हो भने पशुपतिलाई पशुपति नै रहन दिउँ भनेर चाहिँ एउटा आर्टिकल छापिएको छ, जुन मल्लके सुन्दर ले छापेको सम्पदा भन्ने शीर्षकमा छापेको यो आर्टिकल हो। त्यसै गरी बदला होइन बलात्कार रहित समाज भनेर चाहिँ रिता बिराम्बुको टिप्पणी यसमा छापिएको छ। त्यसै गरी पैतालाको कुरा भनेर चाहिँ जीवन खत्रीको कविता पनि छापिएको छ। अर्थपत्रिका भनेर चाहिँ नयाँ पत्रिकाको अर्को पेज, यो खास गरी 7 पेजमा अर्थपत्रिका भन्ने पेज हुन्छ। त्यसमा चाहिँ वायु सेवा निगमले चिनिया जहाज किनेपछि नेपाललाई कालो सूचीमा राखेको इयुले बेच्ने निर्णयपछि हटाउला भनेर चाहिँ अर्को केदार दाहालको समाचार यसमा छापिएको छ। लगायतका साना विज्ञापनहरू पनि छन्। त्यसै गरी 8 पेजमा भन्ने हो भने 8 पेज अर्थात् लास्ट पेज, नयाँ पत्रिकाको लास्ट पेजमा कुरा गर्ने हो भने कोरोना विरुद्ध स्वच्छ प्रशिक्षक थापाको आत्मविश्वास भनेर चाहिँ एउटा न्युज जस्तै लेखिएको छ। साइडमा चाहिँ ठुलो पुरै पत्रिकाको आधी साइजमा चाहिँ एउटा ठुलो विज्ञापन छ। त्यसै गरी रोनाल्डोको बार्सिलोनाको प्रस्ताव आवश्यकता भन्ने अर्को विज्ञापन छ, सानो विज्ञापन पनि छ। यी र यस्तै खालका न्युजहरू छन्। नयाँ पत्रिकाको रिसर्चर न्युजहरूमध्ये फर्स्ट पेजको न्युज त छँदैछ, तर भित्रमा चाहिँ खास गरी आर्टिकलहरू बढी छापिएको छ। तर विभिन्न कुराहरू चाहिँ जुन हिजो नै अनलाइनमा आइसकेका, हिजो नै हामीले न्युज पोर्टलहरूको माध्यमबाट पढिसकेका कुराहरू चाहिँ छापिएको छ। तसर्थ मलाई लाग्छ पत्र पत्रिकाले बनाउने समाचार चाहिँ अलिकति फरक खालको हुनुपर्ने हो। अनलाइन जस्तै समाचार बनाउने हो भने त अनलाइनमा करेन्ट न्युजहरू त आएकै हुन्छ। करेन्ट न्युजहरू पढ्नको लागि पत्रिका किन पढ्ने र पत्रिकाको अब मर्यादा कायम राख्नको लागि, खास गरी पत्र पत्रिकाको जुन महत्त्व थियो त्यो कायम गर्नको लागि त्यसमा आर्टिकलहरू, रिसर्चहरू खालका न्युजहरू हुनुपर्ने हो। हुन चाहिँ त्यसको पनि PDF copy, त्यसको पनि अनलाइनहरू त छँदैछ, त्यसमा कुनै दुई राय होइन। तर म स्वयं पत्रिकाबाटै सुरुवात गरेको पत्रकार भएकोले गर्दा मलाई पत्रिकाको बढी माया लाग्छ। यो हुन चाहिँ अहिलेको नयाँ जमानाको यो अनलाइन डिजिटल पत्रिकालाई पनि आत्मसात गर्नै पर्ने हुन्छ। यद्यपि पत्रिकाको एउटा महत्त्व छुट्टै महत्त्व हो, त्यसलाई पनि हामीले नकार्न सक्दैनौँ। मैले प्रयास गरेको छु प्रत्येक बिहान अब यसै गरी पत्र पत्रिकाका कुराहरू, त्यसको विश्लेषणहरू, त्यसमा भएका समाचारहरूलाई चाहिँ प्रस्तुत गर्ने। आज पहिलो दिन भएकोले गर्दा आज मैले धेरै कुराहरू राख्न सकिनँ, मेरो किनकि समय पनि धेरै भएको छ, धेरै लामो पनि मैले भिडियो बनाउन चाहेको छुइनँ। र अन्त्यमा म एउटा आग्रह गर्न चाहन्छु, तपाईँले यस्तै यस्तै खबरहरू, यस्तै यस्तै कुराहरू, यस्तै यस्तै विश्लेषणहरू पाइरहनुको लागि कृपया हाम्रो यो च्यानलहरूलाई लाइक गरिदिनु पर्नेछ, सब्सक्राइब गरिदिनु पर्नेछ, फलो गरिदिनु पर्नेछ। फेसबुकमा हाम्रो यो च्यानललाई फलो गरिदिनु होला, युट्युबमा हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। किनकि जति हामी मजबुत हुन्छौँ, जति तपाईँहरू हामीसँग जोडिनुहुन्छ, त्यति हामी थप कुराहरू भन्नेछौँ। आजको लागि म यही बिदा माग्न चाहन्छु। हस्त, नमस्कार।